व्यक्तिहरू खोज्दै हुनुहुन्छ प्रभुले। त्यो चाहिँ के हो? पवित्रतामा जिउनु हो। आमेन, आमेन, आमेन। जो व्यक्ति पवित्र छैन नि स्वर्ग जान सक्दैन। तपाईँहरूलाई के लाग्छ? मैले विश्वास गरेँ, मैले बप्तिस्मा लिएँ, अनि म स्वर्ग गइहाल्छु, अनि बाँकी कुराहरू परमेश्वरको आज्ञा पालन छैन। हजुर, विश्वास गर्यो, बप्तिस्मा लियो, अनि त्यसपछि पाप गर्यो, अपवित्र छ जीवन, होइन, पवित्र छैन भने कसरी हामी चाहिँ स्वर्ग जान सक्छौँ? कहिले सोच्नु भएको छ? हजुर, कहिले सोच्नु भएको छ? अनि यो पुस्ताले आजको दिन यो कुराहरू चाहिँ सिकेर जानुपर्छ, यो कुराहरू चाहिँ लिएर जानुपर्छ कि आज हामी चाहिँ यस ठाउँमा चाहिँ परमेश्वरले बोलाउनु भएको कुरा एउटै हो कि खोज्नु भएको कुरा एउटै हो कि पवित्रतामा जिउनलाई। आमेन। किनकि परमप्रभु परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, तिमीहरू चाहिँ पवित्र हो, किनभने चाहिँ म परमप्रभु चाहिँ पवित्र छु। त्यसै कारण तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर मैले छुट्याएको छु। त्यसकारण तिमीहरू चाहिँ पवित्र हो। जस्तो परमप्रभु म पवित्र छु, त्यस्तै तिमीहरू चाहिँ के हो? पवित्र हो, पवित्र हो। प्रभुले के भन्नुभयो? यदि हामी परमेश्वरका छोराछोरी हौ भने यो पुस्ता, यी छोराछोरीहरू चाहिँ पवित्र हुन चाहिँ जरुरी छ। आमेन, आमेन। कस्तो डरलाग्दो कुरा छ, कस्तो डरलाग्दो कुरा छ। हेर्नुहोस् त, आज प्रभुले बोलाउनु भएको छ पवित्रतामा जिउनलाई। येशूले बोलाउँदै हुनुहुन्छ, फर्क,